नमस्कार सबैलाई, हाम्रो च्यानलमा तपाईहरुलाई स्वागत छ। र हामी विशेष गरी यो निरन्तर वर्षाको कारण गर्दा यहाँ पुर्याएको क्षतिहरू, सल्मिटार वडा नम्बर 10 मा पुर्याएको क्षतिहरू देखाउँदैछौँ। र यहाँ बाढीले गर्दाखेरि धनजन, खाद्यान्न बालीहरू पनि नष्ट भएको छ। धनको चाहिँ क्षति भयो तर जनको चाहिँ क्षति भएको छैन। म तपाईँहरूलाई यो भिडियो पनि देखाउनेछु। अलि धेरै कम भयो नि, बिहान त कम ठुलो थियो त, ऊ पारी वारीसम्मै थियो। ल खोला, रोसी खोला यो, ल हेर्नु यहाँ रोसी खोला कसरी उर्लेर आएको छ। बिहान त यो सबै डुबिरहेछ। ल आमामामामामा कम ठुलो छ। ल सब हरियो भने ल यहाँ सबै त्यो सबै खेत थियो यो, ल अब डुबेको केही छैन बाँकी। ल सब गइसक्यो, ल सब खतम भयो। त्यहाँ एउटा ढलान पुल थियो, ढलान पुल पनि गयो, बर्बाद भयो। यारजी यो रोसी खोला ढाड खोलाको यो पुल यो ल यसरी बगाएको छ, खतम बनायो। ल यो पालिको खोलो डेन्जर उर्लेर आयो। ल अब यो खतम भयो नि त। अब यो 28 सालमा आएको रे, अब यो पालि 81 मा आएर बर्बाद गरेर यो पालि यस्तो भएपछि त बर्बाद भयो नि ल। डर मर्दै भयो ल, सब पहिरो झरेको छ। ल हेर्नु यस्तो छ अवस्था भयो अब। आमामा ल टडेल सडेल झम्म नि होइन। अनि मङ भरत लान थियो भनेको अब चुरो मान। ल खतम भयो यार, बर्बाद आता नि। ल हेर्नु यो सबै ल यस्तो भएछ। यो खोला यहाँ छ, यस्तो गएको छ सल्मिटारको यो क्षेत्र। ल सबै बर्बाद भयो। ल खोला यहाँ हेर्नु त, ल बाबा के साह्रो छ। ल रोसी खोलाको पहिला यो पहरेहरूको घाट थियो। ल घाट अहिले जेरो भयो। अब यहाँ हाम्रो पुरानो पुल थियो यहाँ, ल पुल पनि छैन। ल पुल थियो, पुलै छैन। ल यस्तो छ अब अवस्था। हेर्नु त यहाँ, ल पहिला यहाँ घाट थियो। जलविद्युत केन्द्रको ल यस्तो छ हालत, सबै डुबान छ। यो त केही छैन। ल यो त झनै सब काठ ढुङ्गा मुढा सबले थिचेको यहाँ पनि पहिरो।